नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। र आज चाहिँ म साँच्चै नै न्यू भ्लगै लिएर आएको छु तपाईहरुको निमित्त। म चाहिँ अहिले नेपालमा छैन, नेपाल बाहिर विदेशमा छु। यो चाहिँ अमेरिकाको बस्ती हो र यो बस्तीमा चाहिँ हामी किन गएको भने हाम्रो सानो पार्टी छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बस्तीमा चाहिँ लोकल कुखुरा अनि सुँगुर लिनु गएको। अनि यो चाहिँ अमेरिकाको बस्ती हो। अनि यहाँनिर चाहिँ एकदमै बस्ती पनि व्यवस्थितै हुँदो रहेछ, कस्तो राम्रो हैन। अनि यहाँको बस्तीहरूमा चाहिँ एकदमै धेरै धनाढ्यहरू रिटायर भएको मानिसहरू चाहिँ रहनु हुँदो रहेछ। अनि यस्तो फार्महरू खोलेर बस्नु हुँदो रहेछ। अनि मलाई चाहिँ एकदमै अब विकसित राष्ट्रको अब विकासै अर्कै खालको हुने नि। अब योभन्दा कति अब जीर्ण पनि हुन सक्छ, तर म जुन जाँदै गरेको बस्ती चाहिँ एकदमै के भन्छ विकास भएको भनौँ न, एकदमै राम्रो लाग्यो। र नेपालमा रहँदा पनि मलाई चाहिँ एकदमै धेरै बस्तीहरू मनपर्छ, पहाड पर्वत झरनाहरू। अनि यहाँनिर जाँदाखेरि चाहिँ मलाई नेपालकै झल्को आएको, अनि नेपाल जस्तै नै पहाडहरू भएको, अनि त्यसपछि माथि लेकहरू जस्तो ठाउँहरू भएको, त्यो भएको कारणले गर्दा मलाई चाहिँ असाध्यै मन पर्यो। अनि हामी चाहिँ दाजुहरू, मेरो जेठाजु दाजुहरू अनि दिदी अनि मेरो हस्बेन्ड गएको हो। अनि यसरी यहाँनिरको बस्ती चाहिँ यस्तो रहेछ, एकदमै राम्रो। अनि त्यसपछि एकदमै सुन्दर हुँदो रहेछ। यहाँ चाहिँ एकदमै व्यवस्थित तरिकाले रहनु हुँदो रहेछ। अनि बस्तीमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ एरियाहरू एकदमै धेरै हुने, अनि मलाई त्यही ठाउँहरू त्यो एरियाहरू देखेर चाहिँ एकदमै धेरै मन परेको अनि एकदमै राम्रो। अनि त्यसपछि हामी के के गर्छौँ, कसो कसो गर्छौँ, कसरी कुखुराहरू ल्याइँदो रहेछ, सुँगुरहरू कसरी ल्याइँदो रहेछ, त्यो कुराहरू चाहिँ देखाउँदैछु। र तपाईँहरूले हेरिदिनुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला। यदि नयाँ हुनुहुन्छ भने पुरानोहरूले पनि हेरेर साथ दिनुहोस् होला, प्रतिक्रिया दिनुहोस् होला भन्दै भन्न चाहन्छु है त।
लु है, हामी चाहिँ बस्ती आएको छौँ। यहाँको बस्ती चाहिँ यस्तो हुँदो रहेछ। हामी चाहिँ हाम्रो गाडीहरू यहाँनिर छ। अनि त्यसपछि सुँगुर किन्नु आएको हामी चाहिँ, सुँगुर किन्नु। यहाँको बस्ती चाहिँ यस्तो हुँदो रहेछ। पानी परिरहेको छ। मैले त यो नयाँ लुगा नलगाएको भए हुन्थेछ, मलाई केही पनि भएन। सबै यस्तो सिद्धि लेक जस्तो पो छ त यहाँ त। यहाँनिर चाहिँ हामी आएको सुँगुर किन्नु, सुँगुर किन्नु।
अनि यहाँनिर चाहिँ सुँगुर थिएन, अनि सुँगुर नभेटाएपछि कुखुरा मात्रै किनेर हामी चाहिँ अब सुँगुर भएकोतिर चाहिँ मुभ हुँदैछौँ। यो कुखुराहरू सबै बनाइसकेर यहाँनिर चाहिँ अब यसरी किन्ने ठाउँमै बनाउन मिल्दो रहेछ। अनि अब घरतिर सहरतिर त यसरी गनायो भने अलिकति कम्प्लेन गर्छ नि त आफ्नो छिमेकीहरूले। सो त्यो भएको कारणले गर्दा अनि हामी चाहिँ यसरी बनाउँदैछौँ, दाजुहरूले बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि अब हामी सुँगुर कहाँ छ त्यहाँतर्फ चाहिँ जान लागेको है त यो बनाइसकेर।
गाडीले मल ओसारेर बनाएको।
यस्तो त भयो।
अँ रहेछ नि,
यो
ठ्याक्कै माथि पहाड जस्तो।
भूत जङ्गल त्यसैमा भयो। यहाँ त भूत आउँछ होला।
अब जङ्गलको नाम पनि थाहा छैन, केही थाहा छैन।
यो रोचेस्टरको जङ्गल भन्नु नि, रोचेस्टर,
ए यो रोजेस्टरको जङ्गल? ए यही बाटो हुँदै तपाईँहरू रोचेस्टर जानुहुन्छ?
रोचेस्टर इलेन्टो
ए
यो भित्र बस्तीको बाटो यो।
ए अहिले हामी रोचेस्टर जाँदै गरेको।
सिराकोस के के कोस,
ए
सिराकोस के के कोस, सबै कोसै कोस छ यता।
मकै मिठो भयो।
म आउँदैन र ए दाजुले खानु त, म भाइलाई पनि मुखमा लगाउँदै मुकाउँदै हिँड्नु।
मकै मिठो भयो जाडोमा।
म दाँत नभएर यहाँ उहिलेको झटल्काएर दुईवटा दाना लगाइ गएको छु कि। अब भाइलाई दाँत बनाउनु लगाइ माग्ने बेला भयो, पहाडको मकै खानु लागि।
सबैभन्दा त म पो ठुलो छ हौ, मेरो चाहिँ छ त दादा।
मेरो आमाको छ सबै, आपाको चाहिँ छैन। उहिले म जस्तै सानोमै।
गर्ने मान्छे बसिरहेको छ। हिजोको आउँदैछु होइन, ट्याप्पै फुल जस्तो फुलेको छ रुख पनि।
अँ, कति मजाले।
अझै जुम गर्दै उता देखाउँदा अझै पहेँलो रातै देख्छ यस्तो जुम गर्दा।
सयपत्री फुल फुलेको क्या।
यहाँबाट जुम गऱ्यो भने अलिक नराम्रो देखिन्छ दिदी।
ए
यो मेरो मोबाइल अलिक
हुन्छ,
ठ्याक्कै माथि राँकेदेखि माथितिर हौ, के भन्छ फुङसिङ हो कि के भन्छ हौ त्यो डाँडाहरू, त्यस्तो लागेको क्या मलाई त यो डाँडाहरू त।
झन् हामी बसेकोतिर त कति रमाइलो, डाँडा खोला।
डाँडा काँडा छ।
माछा पनि उताकै छ, त्यही डाँडा पुरा खोलामा।
अन्त अनि दाजु साह्रै बल्छी कहाँ फ्रिजमा उयो गड्यौला रहेछ कि दाजु? म त झन्डै लडेँ नि तर्सेर, डर लागेर कत्रो कत्रो गड्यौलाहरू। म त अनि ला यहाँनिर कसले गड्यौला खान्छ नि भन्दै दिनभरि सोचेँ, कसले चाहिँ खान्छ गड्यौला, अब फ्रिजमा छ होइन। अनि मलाई त कस्तो भयो कस्तो भयो भरे दिदीले पो
बट्टाभित्र, त्यो बट्टाभित्र त्यो पनि मैले बुझेकै छुइनँ हौ। हिजो पुगिरहेको थियो चुनुको छोरा, चुनुको छोरा हिजो पुगिरहेको थियो,
कहाँ के?
माइला भाइले लिएर आएको
यताबाट उयो पठाउँछ नि, के भन्छ अब कोरिया जान्छन् या अमेरिकन आर्मीहरू, अनि जान्छ होला,
थियो। युके पनि।
जान्छ
पठाउँछ होला, अफगानिस्तान कता कता पठाउँछ नि।
ए मैले न केमा गएको हौ, युके आर्मीमा जान्छ भन्थ्यो, सुनेको अलिअलि छु, कहिले बोलेकै छुइनँ हौ।
उनीहरूको के बटालियन कि के के भन्छ हौ तिनीहरू, त्यो उनीहरूको त्यो केमा पठाउँछ।
म चाहिँ नेपालबाट
नमाइलीको हराइ गयो त
फेरतिर हुन्छ, कहिले बोलिएको हुँदैन।
म बोलेको निकै दिन भयो मेरो।
ठिक्क अहिले समय भएको छ बु, आमाहरूकोमा 1 बजी 2 बजी यतिखेर सुतिरहेको छ उठेर।
आइरहेको हुन्छ मेरोमा सबैजना बोल्छु।
यो सबै ठाउँै तानेन
छैन त्यता
तानेन
के भयो, कस्तो ठाउँमा आयो
बाहिर नेट कोही ठाउँ नआउने हुन्छ, स्विच अफहरू पनि छैन।
हालेको रहेछ। अनि यता
खोज्नु गइरहेको छु
अर्को ठाउँमा जाँदैछौँ सर। रोस्टरतिर जाँदैछ।
प्रोजेक्टर।
उनीहरू पनि आउँछ होला,
नेट नआएर अहिले बल्ल बल्ल नानीलाई बनाइदिएको। कोनि साइलीलाई कल गर्नुपर्ने छ अब,
उता गइँदैन होला, उनीहरू आउँछ।
उनीहरू आउँछ अरे, माइलासँग सल्लाह गर्दै होला। माइलाकोमा माइलाकोमा कल आउँछ, जीपिएसमा छ कि साइलीकोमा नगएर बुबुकोमा नगएर मेरो त नजाने नै बोकेको थिएँ। अनि अहिले यहाँ बिग्रेको रहेछ क्या हो, नेट नआएर जङ्गलबारी। अनि अहिले चाहिँ बल्ल बल्ल नामीलाई बनाइमा आएको नि। हामी चाहिँ डाँडा कुँडा परेर नआएको होला भनेको त अहिले हाम्रो 11 बजिसक्यो। एकछिन म हेर्नु नि टाइम
10, 10:30 भयो।
10:30 भयो।
10:30 भएछ। नामी नि नामी। अँ अँ
डुल्नु त यसो उयो के अरे यहाँनिर उयो हुँदाखेरि मात्रै नि सबै काममा। अन्त दिदीसँग तर हामी डुल्दैछौँ, आमै हामी तल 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 हिँड्दै पो हामी दुईजना त फेरि दिदी र म त पुरा हिँड्दै हिँड्दै नि त्यो
बुबु जेठा माइला
गुरुङने आन्टीकोमा हिँड्दै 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 गयौँ।
पछाडिको गाडी रातो गाडी दिले अन्तरे भाइ र भेना छ माग्छ ऊ पछाडि। अनि त भाइहरूको जोडा गाडीमा 3 घन्टा भइसक्यो।
कुदेको कुदेको चाहिँ सुँगुर भेटिँदैन।
सुँगुरेहरू कुखुरेहरू सबै खोजिरहेको छु म।
आयो
अघि कुखुरा र कुखुराको अन्डा घिउ किनिहालेँ यहाँ। भोको लाग्यो भने घिउ, भोको लाग्यो भने घिउ खम खम खाँदै। कुखुरा अघि कतिवटा, 10वटा कि कतिवटा
सुँगुर किन्नु आएको, सुँगुर नपाएर हामी सुँगुर खोज्दै हिँड्दैछौँ है।
ए 14वटा कुखुरा अरे बनाउनु लगिरहेको। 4-5 घर छौँ नि त।
त्यो रातो
आमा साइनीलाई, आमालाई म त्यो छोरा कहाँ गयो नाति?
कालो त
उता उता केमा गएको हाम्रो त्यो छोरा? के काम? युकेको आर्मी हो कि? कान्छी युकेको आर्मीमा गएको?
होइन, यहीँबाट गएको छ। युएस आर्मी लान्छ नि घुमाउनु लान्छ हौ।
कति दिनको घुम्नु आएको?
यो चाहिँ घाँस हो दाजु,
माछा
घाँस कति ठुल्ठुलो।
त्यही जङ्गल हेर्नु। अब कति दिन बस्छ तिमीहरूकोतिर? बुबु अगाडि देखाउँदा पनि हुन्छ। कति दिन?
अगाडि
कान्छी बुहारी बोलिरहेछ उहाँ 3 वर्षको लागि युके
यो चाहिँ
ल ल
पऱ्यो।
सबै घाँस घारीहरू अरे, घाँसहरू।
ए त्यस्तो हुँदो रहेछ। म चाहिँ के भएर युके गयो भनेर सोधेको, अब अझै सोधेको।
ल ल यो बात देखाउनु भने त नेटै आएन।
यो यस्तै हुन्छ, यो के भन्छ बाहिर निस्केछ नि त।
ए कति राम्रो युकेमा परे पनि अब सबै माइला गएर लिएको हुँदै थियो हिजो त्यो कुनो एयरपोर्टबाट कति भयो गएको।
हामी यो।
ए हामी चाहिँ यहाँ आएर बल्ल बल्ल यो सुँगुर भेटायौँ। यहाँनिर सुँगुर रहेछ। यो सुँगुर फार्म चाहिँ फेरि राईहरूकै रहेछ के। तपाईँहरूको भेना नि, भेना कि को पर्छ भन्दै हुनुहुन्थ्यो। अनि कति फर्स्ट टाइम कोभिङटन रोड भन्दो रहेछ यसलाई चाहिँ होइन। अनि यहाँनिर आएर यहाँनिर चाहिँ रहेछ।
म त अघि त निदाएँ नि।
उसकै पछि पछि जानुपर्छ, किनभने बा उसको जिपिएसले पक्रेको छैन।
त्यही पनि पाउनु।
Turn left on Big Tree Road.
यो मकैहरू चाहिँ घाँसको लागि अरे नि।
घाँस दाना सबै एकैचोटि गडङगडङ पेल्छ।
यो सानो सानो घरहरू चाहिँ उठाएर लाने घरहरू हुन् नि,
मुभिङ।
टक्क लगेर आफ्नो घरको आँगनमा राख्ने।
हो त, म तिनीहरू
दिदीले भन्नुभएको। हरायो गाडी,
के भएर पक्रिँदैन त?
पुरा हराइराखेको छ।
Continue 1.6 miles, then turn left on Boyd Road.
अब एक mile माथि एउटा देखाएको छ, फेरि यहीँ गयो नि, के भयो?
एलिकोट स्टेट
नानाले कुन फोन बोकेको छ? कालो छ।
सानो छ होला हौ। एलिकोट स्टेटमा रहेछौँ नि हामी चाहिँ। आस स्ट्रिट रोड कता कता जाउँ। दाजु त अनि घुइँ किन भयो त?
कति हो स्पिड लिमिट यहाँको देखि?
हामी कम्ती गयो, पछि गयो
यहाँको स्पिड लिमिट त्यहाँ लेखेको हुन्छ त। कस्तो छ। म चाहिँ अघि त साह्रै राम्रो ठाउँहरू देखेँ हौ मैले त, तर एकछिन त सुति गएछु।
बन्दै लागेन हौ, पुरा हुँदैन कि, तर आफै हो यसरी घुमेपछि चाहिँ नि वाक्क लाग्छ।
ऊ पनि अल्मलिन्छ नि त होइन। अघि त म त माथि हाम्रो पहाडको माथि त्यो राँकेदेखि माथि माथि जस्तो लागेको क्या, कस्तो राम्रो।
त्यो त रमाइलै छ नि।
यहाँनिर चाहिँ अब सबै सम्म मात्रै रहेछ, मधेस जस्तो।
ठाउँ ठाउँ कति छ युएसमा कुडिया है, सुँगुर बोकेर
सुँगुर बोकेर कुखुरा बोकेर यतिखेर हामी जाँदैछौँ, घर फर्किँदैछु।
गन्ध चाहिँ आउँदैन होला, बाटो चाहिँ देख्नुहुन्छ।
त्यही त, त्यही त। मलाई त यहाँ दाजु त नि उता बर्नेको दाजु जस्तो क्या बोली, त्यस्तै त्यस्तो भाइब्स आएको।